नमस्ते, मेरो नाम विवेक र म आज तपाईँहरूलाई मैले जानेको र मैले बुझेको केही सफलताको बारेमा म तपाईँलाई केही कुरा सुनाउन गइरहेको छु है। सफलता भनेको असफल हुनु होइन। पहिलो कुरा त सफलता भनेको असफल हुनु होइन। सफलता भनेको आफ्नो सङ्कल्प प्राप्तिको लागि हामीले गरिने इफोर्ट र जुनबाट निस्किने रिजल्टलाई हामी सफलता भन्न सक्छौँ। एउटा युद्ध जित्नु मात्रै सफलता होइन, युद्ध जितेर त्यो युद्धमा पुरा विजय हासिल हुन सक्नु भनेको चाहिँ सफलता हो। जस्तो कि हामी फुटबल म्याच हेर्छौँ, फुटबल म्याचमा एउटा गेम जित्नु भनेको त्यो टिमको लागि अथवा त्यो कन्ट्रीको लागि, त्यो क्लबको लागि सफलता होइन। पुरा त्यो गेम नै जित्नु, त्यो टाइटल जित्नु नै के हो त? त्यो टिमको लागि अथवा त्यो कन्ट्रीको लागि सफलता हो। र सफल बन्ने व्यक्तिहरू कतिपय कुराहरूमा चुक्ने गर्छन्, कतिपय कुराहरूमा पर सर्ने गर्छन्, बाहिर निस्किने गर्छन्। र यही विषयवस्तुसँग आधारित भएर सफल कसरी बन्न सकिन्छ, how to be a successful person भन्ने एउटा सानो टपिक्सलाई लिएर म आज तपाईँहरूसँग कुरा गर्दैछु। र हामीले सफलता खोज्ने हो भने हामीले सक्सेस भन्ने वर्डबाट नै सफलता पाउन सक्छौँ। सक्सेस यानि कि SUCCESS, यानि कि सक्सेसको फुल फर्मबाट नै हामी सफलता तय गर्न सक्छौँ। र यदि तपाईँलाई कुनै पनि क्षेत्रमा, चाहे तपाईँ कृषक हुनुहुन्छ, तपाईँलाई कृषि पेसाबाट सक्सेस हुनु छ, चाहे तपाईँ उद्योगपति हुनुहुन्छ र तपाईँलाई उद्योगबाट सक्सेस हुनु छ, चाहे तपाईँ एउटा सफल टिचर बन्न चाहनुहुन्छ र तपाईँलाई टिचिङ पेसाबाट सक्सेस हुनु छ भने तपाईँले यो मूल मन्त्रलाई अपनाउनै पर्छ। जस अन्तर्गत पर्छ यस फर रहेको छ सेट your goal, यानि कि तपाईँ सफल बन्नुभन्दा पहिले तपाईँले आफ्नो लक्ष्य निर्धारण गर्नुपर्छ। लक्ष्य प्राप्ति गर्नुभन्दा पहिले तपाईँले लक्ष्य निर्धारण गर्नुपर्छ। तपाईँ यो ठाउँसम्म पुग्ने हो, म हिँड्न त हिँड्ने हो, म यो बाटो हिँड्ने हो, म यो बाटोबाट यो ठाउँसम्म पुग्ने हो भनेर जब तपाईँले लक्ष्य निर्धारण गर्नुहुन्छ, जब आफ्नो गोल सेट गर्नुहुन्छ, तब त्यो गोललाई तपाईँले निरन्तरता दिनुहुन्छ। सफलताको पहिलो खुड्किला तपाईँले तब मात्रै त्यसलाई पुरा गर्न सक्नुहुन्छ। र सफल बन्ने व्यक्तिसँग हुनुपर्छ एउटा कङ्क्रिट गोल, जुन गोल चाहिँ तपाईँले केही भए तापनि अथवा तपाईँलाई त्यो गोल एचिभ गर्नको लागि जस्तोसुकै बाधा अडचन आए तापनि, जस्तोसुकै कुराले, जस्तोसुकै तपाईँलाई बाहिरी तत्त्वले तपाईँलाई डिस्टर्ब गरे तापनि, असहज दिए तापनि तपाईँ त्यो चिजबाट पर नसर्नु अथवा तपाईँ त्यो चिजबाट बाहिर ननिस्किनु भनेको के हो त? तपाईँको स्ट्रिक्ट गोल हो। त त्यसै कारणले गर्दा तपाईँलाई हुनुपर्छ स्ट्रिक्ट गोल अथवा सेट your goal. तपाईँले पहिलो कुरा भनेको आफ्नो गोललाई सेट गर्न सक्नुपर्छ, ताकि जुन क्षेत्रबाट तपाईँले सफलता हासिल गर्नको लागि तपाईँ चाहिराख्नु भएको छ त्यो सफलताको लागि तपाईँले एउटा खुड्किला तपाईँले चाल्नुभयो भन्ने कुरा बुझ्न हामी सक्छौँ। र यो त्यसै गरी you for रहेको छ, you for रहेको छ युनिफर्म इफोर्ट, यानि कि मान्छेले मेहनत त गर्छ, इफोर्ट त गर्छ, तर कस्तो क्षेत्रमा इफोर्ट गरिरहेको छ त्यसमा तपाईँले बुझ्न जरुरी रहन्छ। किनभने हामी सबैजनालाई थाहा छ, हामी सबैजनाले बुझेको कुरा के हो भने हामीले यदि मेहनत गर्यौँ भने त्यसको फल मिठो हुन्छ, हामी सबैजनालाई थाहा छ। तर तपाईँले गरिरहेको मेहनतलाई तपाईँले आफ्नो दिलदेखि इफोर्ट लगाउन जरुरी रहन्छ, न कि कसैलाई देखाउनको लागि कसैले केही भनिदिएला कि यो काम मैले गरिनँ भने त यसले मलाई यसो भनिदिएला, अथवा समाजले मलाई यसो भनिदिएला, अथवा रिलेटिभले मलाई यसो भनिदिएला, अथवा तपाईँलाई छरछिमेकले यसो भनिदिएला भनेर कुनै कुरामा हात हालिराख्नु भएको छ भने पक्कै पनि तपाईँले त्यो क्षेत्रबाट सफलता पाउनको लागि तपाईँ दोस्रो चरणमा पुग्न सक्नु भएन। यसको अर्थ तपाईँले गोल सेट गर्नुभयो, गोल सेट गरिसके पछाडि तपाईँलाई अर्को अर्थ तपाईँले लगाउन जरुरी छ कि मैले त्यसमा कतिको इफोर्ट दिनुपर्छ र त्यसमा दिने मेरो इफोर्ट कतिसम्मको हुन्छ, जसको लागि मैले सफलता चाहेको छु, जुन चिजबाट म सफल बन्न चाहन्छु त्यो सफल बन्ने चिजमा मैले लगाएको इफोर्ट कस्तो छ, मैले दिइराखेको इफोर्ट कस्तो छ, हो त्यो कुरालाई बुझ्नु भनेको तपाईँको लागि निकै नै धेरै महत्त्वपूर्ण कुरा रहन्छ। यो कुरालाई बुझ्नुभयो भने तपाईँ आफूले पनि आफ्नो क्षेत्रलाई सफल बनाउन सक्नुहुन्छ। त्यसै गरी मैले तय गरेको SUC for रहेको छ तपाईँले कन्फिडेन्ट, यानि कि तपाईँले आफ्नो कन्फिडेन्टमा तपाईँ आफू एकदम जाहिर हुन जरुरी छ। किनभने तपाईँलाई सफलता प्राप्ति गर्नको लागि चाहिन्छ आत्मविश्वास। किनभने एउटा व्यक्ति कुनै पनि क्षेत्रमा सफल बन्न चाहन्छ भने पहिलो कुरो उसलाई कन्फिडेन्ट लेभलको जरुरत रहन्छ र त्यो कन्फिडेन्ट लेभल भनेको तपाईँको एक्सपिरियन्सबाट आउँछ, तपाईँको नलेजबाट आउँछ, त्यसै गरी तपाईँले आफूले गरेको एक्सर्साइजबाट आउँछ। यानि कि तपाईँलाई कुनै पनि कार्यको बारेमा ज्ञानै छैन, कुनै पनि कुराको बारेमा सिपै छैन भने म तपाईँलाई 100% भन्छु तपाईँलाई कन्फिडेन्ट आउँदैन। र जबसम्म कन्फिडेन्ट आउँदैन, जबसम्म आत्मविश्वास तपाईँको बढ्दैन, तबसम्म तपाईँको सफलता तपाईँले चाहँदैमा पाउने कुरा होइन। त्यस कारणले गर्दाखेरि तपाईँ जुन कार्य गर्न चाहँदै हुनुहुन्छ त्यो कार्यमा तपाईँलाई कन्फिडेन्ट हुन जरुरी छ, किनभने आत्मविश्वास मात्रै मान्छेको त्यस्तो चिज हो जसले चाहिँ तपाईँले आफ्नो क्षेत्रसम्म पुर्याउन सक्छ। किनभने तपाईँसँग दिलमै तपाईँलाई आत्मविश्वास यानि कि सेल्फ कन्फिडेन्ट, तपाईँको भित्र हृदयले भनेको छैन कि यस यो कुरा म प्राप्ति गर्न सक्छु अथवा यो कुरा प्रुभ गर्न सक्छु भनेर तपाईँको दिलबाट तपाईँ लाग्नु भएको छैन भने 100% गाइज तपाईँलाई अरू कसैले पनि त्यो क्षेत्रमा पुर्याउनुको लागि सक्दैन। तपाईँ आफै लागि पऱ्यो भने त्यो कुरामा तपाईँ असफल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सफलता प्राप्तिको लागि तपाईँले दिनुपर्ने अर्को कुरा रहेको छ कन्फिडेन्ट, यानि कि त्यो कन्फिडेन्ट तपाईँ आफूबाट आउन जरुरी रहन्छ। यदि मलाई खोला तर्नु छ भने त्यो खोला तर्नुभन्दा पहिले मलाई कन्फिडेन्ट हुनुपर्छ कि यो खोलाले मलाई बगाउँदैन, यो खोलाले मलाई बगाउँदैन, 100% बगाउँदैन भनेर तपाईँ विश्वास हुनुहुन्छ, विश्वास तपाईँको दिलबाट तपाईँलाई त्यो लागिरहेको छ भने 100% तपाईँले खोला होइन समुद्र तर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई लागेन कि ए यो सानो खोला यत्रो मात्रै छ तर म यसमा डुब्छु क्या हो, अथवा यो यत्रो धेरै पानी छ कसरी पार गर्ने टाइपको तपाईँलाई लागिरहेको छ भने तपाईँलाई सानो नालाले पनि तपाईँलाई डुबाउँछ, सानो नाला पनि तपाईँले तर्नको लागि तपाईँ असहज हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई आत्मविश्वास हुन निकै इम्पोर्टेन्ट छ ताकि तपाईँ आफ्नो सफलता तपाईँ चाहनुहुन्छ भने। त्यसै गरी अर्को तपाईँको रहेको छ कन्ट्रोल your self, यानि कि तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। कस्तो कुरामा कन्ट्रोल गर्ने भने यस सफल बन्नको लागि हामी लाग्दै गर्दाखेरि हामीलाई हरेक क्षेत्रबाट बाधा अडचन आउन सक्छ। अझै हाम्रो नेपाली समाजमा त धेरै बाधा अडचन आउँछ। हामीलाई बाधा अडचन हाम्रो फ्यामिलीबाट आउन सक्छ, हामीलाई बाधा अडचन हाम्रो समाजबाट आउन सक्छ, हामीलाई बाधा अडचन हाम्रो रिलेटिभबाट आउन सक्छ। जस कारणले गर्दाखेरि हामीले चाहिरहेको कुरामा पनि तपाईँ आफूलाई के गर्नु, तपाईँ आफूले चाहेको कुरालाई पनि तपाईँसँग भएको कन्फिडेन्ट लेभललाई पनि डाउन गरिदिने व्यक्तिहरू समाजमा प्रशस्तै तपाईँ भेट्नुहुन्छ। यस तैँले यो गर्न सक्दैनस्, तैँले यो गर्नै सक्दैनस् अथवा तैँले यो गरेर देखाइस् भने मलाई भन् भनेर जब तपाईँलाई व्यक्तिहरूले के गरेको छ, तपाईँलाई त्यसरी भनेको छ भने त्यसमा तपाईँसँग हुनुपर्छ कन्फिडेन्ट लेभल, साथसाथमा तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ अथवा तपाईँसँग हुनुपर्छ त्यो कन्ट्रोलनेस जसले तपाईँलाई तपाईँको त्यो गोललाई कन्ट्रोल गरेर यस यिनीहरूले भन्दै गर्छ, यस तपाईँले त्यो च्यालेन्ज फेस गर्न सक्नुपर्छ। जुन च्यालेन्ज फेसिङ गरेर चाहिँ तपाईँलाई पनि दिलबाट आओस् कि यस म त अब मेरो सफलता आफ्नो लागि मात्रै होइन, जसले मलाई सक्दैनस् भनेको थियो तिनीहरूको लागि पनि म देखाउन चाहन्छु।